थोरै नै थोरै दिएको छ।
कस्तो दिएको यो मैले त बराबर दिएको छ त, राम्रो हेर्नु।
थोरै दिन्छ।
बलियो मेरो छोराछोरीहरू सबै बुहारीहरू चाहिँ अनुहार मात्रै राम्रो होइन, काम पनि राम्रो छ।
बाउले के गर्ने? अब जानु है ल।
सबैजना मिलेर खानु, खानेले खाऊ हो, म त कहीँ छोइ माइला सुत्नु पऱ्यो, म कान्छा र सुत्नु।
आशीर्वाद लागोस् ठिक छ, हामी त्यसै गर्छौँ। तर हामी नआउँदा कुनै कुनै बुहारीले तपाईँलाई यसो खुट्टाले त खानेकुरा चाड्ने छैन।
यो नाटक सुरु हुन लागेको अवस्था छ। अब हामी नाटक हेर्छौँ।
आमा, तपाईँ पनि राख्नुहोस् है, खालि बाँडेर सक्नुहुन्छ नि फेरि जहिले।
हेर्दा हेर्दै कान्छी बहिनी बाँड्नु खायो अघि।
अनि खान्छु त, मलाई भोक लागेको, तपाईँहरू पनि खानु।
मासु पनि अब आमाले दिएको छ, कुनैले खटी कुनैले बढी दिएको।
अन्त कान्छीलाई मात्रै धेरै दिन्छ जहिले, म त खाँदिनँ।
सबैलाई मिलाएर
थोरै नै थोरै दिएको छ।
कस्तो दिएको यो मैले त बराबर दिएको छ त, राम्रो हेर्नु।
थोरै दिन्छ, म खाँदिनँ।
मैले त नरिसा न त्यसरी, आमाले सबैले बाँडेरै दिनुभएको छ त, जति थियो त्यति मिलाएर दिनुभएको।
बराबरै बाँडेर दिएको नि, आँखा चाहिँ त्यस्तो होला नि।
थोरै छ, जहिले थोरै दिन्छ, म त खाँदिनँ।
हो यो माइली
जहिले गिर्जिर गर्छ है माइलीको बानी।
चटपटे दोकानमा चटपटे खाँदै गरेको देखेको थिएँ मैले, कहिले चोऱ्यो होला?
कहिले चोरे? कसको चोरे? कहाँ देख्नुभयो?
खानेकुरो सबै बराबर बाँडेको छ।
म चाहिँ खाइनँ।
नुन लागेको थपेर खानु।
जेठा दाजु, माइली बहिनीलाई सम्झाउनु न, तपाईँले जहिले रिसाउँछ।
यो घरमा जहिले यसरी त घरि के लाग्छ? दाजु दिदी खाऊ जाँदैन। बाउले के गर्ने? अब जानु है ल।
सबैजना मिलेर खानु, खानेले खाऊ हो, म त कहीँ खोइ माइला सुत्नु पऱ्यो, म कान्छा र सुत्नु।
म
सुत्छ खाइने बस्छु।
म त खाँदिनँ।
भएको यति हो, किन नमानेको अनि? भोलिदेखि दिनुहुन्छ नि त धेरै।
जेठी नखानेले नखाओस्।
खाँदिनँ म।
भोकै लागेको छैन होला।
मैले भनेको छु त अनि, ला मेरो भाग पनि थाल्नु, अब चाहिँ माने।
जहिले यस्तै यो घरमा झगडै हुन्थ्यो।
मैले मेरो भाग पनि थपिदिएको छु त अनि, मान्नुपर्छ नि त बहिनी भएर।
खाँदिनँ म, थप्दा पनि ऊ कान्छीको भन्दा थोरै नै छ मेरो।
अब चाहिँ
ए बाउ, धेरै हल्ला भयो, के कराउ है?
होइन, लाटमा टेन्सन नलिनु। आमा भाँडा
जहिले रिसाउँछ, अब त मान्नुपर्छ नि त। लु खाउँ न त मिलेर नि अब।
मैले कान्छी
जहिले मेरै मात्रै गल्ती, कान्छी दिदीहरूको चाहिँ गल्ती नै कसैले देख्दैन, मेरो मात्रै गल्ती। खाँदिनँ म।
अनि आमाले
म खाँदिनँ, गएँ म। मेरै मात्रै गल्ती सबैले देख्छ जहिले तहिले।
ल गल्ती नै गल्ती, म पनि खाँदिनँ, गएको अब मैले।
सबै कसैले नखाउनु त त्यसो भए सबै।
म पनि खाँदिनँ। खानु सबै छोडेर।
बाउ त खाइसक्नु भयो।
अब्राहमले निकै धेरै खाएर बुढा भइसकेका थिए।
भाइहरू।
अब्राहमलाई आशिष दिनुभयो भएको थियो। अब्राहमले आफ्नो घरका सबै
यो दौरा लगेर
गर्नलाई सुन्दर थिए र परमप्रभु परमेश्वरको शपथ खान लाग्छु। ए नानीहरू, खाना तयार भयो कि काममा जाने नानीहरू भोकाएका छन्, सङ्गति जानेहरू पनि आउन लागेका छन्। के छ है?
तयारी हुँदैछ हजुरबा।
अनि सङ्गतिमा जानेहरू पनि आउनुभएछ। अनि सङ्गतिले के कस्तो भयो सङ्गति?
बुबा, सङ्गति त झन्डै 2 घन्टा हिँड्नु पऱ्यो, तर पनि हामीलाई चाहिँ ठुलो आनन्द आयो। हेर्दा त अब गरिब दुखी परिवारहरू, एकान्तमा बसेकाहरू, उच्च प्रेम र उच्च सभ्यता तिनीहरूले देखाएको छ।
है भाइहरू, एकछिन आराम
साँच्चै परमेश्वरको प्रेम उनीहरूले देखाएको छ। बुढाबुढी सल्लाह गरेर मात्रै जे पनि गर्दो रहेछन्। बेलुका त्यहाँदेखि 1 घन्टा बाइबल पढेर प्रार्थना गरेर उनीहरू सुत्दा रहेछन्। बिहान उठेर पहिले बाइबल पढेर अनि भजन गाएर परमेश्वरको आराधना गरेर अनि मात्रै काम समाउँदा रहेछन्। उनीहरूको सबै आँगन कति सफा हो, भाँडाकुँडा टल्किराखेको, पानी धारा ठिक ठाउँमा एकदमै भाँडाकुँडाहरू उल्टापल्टा नभएर एकदम सजाएर राखेको, लुगाफाटा पुरानै भए पनि कति राम्रो पत्याएर राखेको। हामीले पर बाटैमा स्वागत गर्न आइपुगेका थिए। बिचराहरू बाइबल पढेर कति राम्रो राम्रो पदहरू प्रश्न उठाएका थिए। हामीले पनि जवाब दिन गाह्रो पर्ने खालको गहिरो गहिरो प्रश्न पढ्दा रहेछन्। अनि हाम्रो पनि त्यस्तै छौँ, हाम्रो पनि राम्रै परिवार छ, तर अझै त्यतिको बन्नु हामीलाई धेरै कसरत गर्नुपर्छ जस्तो लागिरहेछ। हाम्रो नानी
अनि सुसमाचार सुनेर कति ग्रहण गर्ने कतिले हेरिँदैन कि के कस्तो परिणाम आएछ?
अब धेरैले चाहिँ मन पराएका छन्। अब अर्कोचोटि आउँदाखेरि हामी तयारी हुन्छौँ भनेका छन्।
ए सङ्गति राम्रै भएछ। अनि सबै काम गर्नु जाने बाहिरभित्र सङ्गति जानेहरू सबै मिलेर बस्नु है खाना खानको लागि।
दौरा अनि दौरा चिरिसक्नुभयो छोरा छोरीहरूले।
आफै सकायो मरि मरि
अनि भोलि सकाएर त्यस्तो ठुलो भट्टी लाउनु पर्छ, पुग्छ कि त?
3 वर्ष पुगेको चिनी होइन होइन, हामी सबै भुट्यायो।
त्यो बाबु मुढा त फ्याँक्यो होला नि। ए होइन, बलियो मेरो छोराछोरीहरू सबै। बुहारीहरू चाहिँ अनुहार मात्रै राम्रो होइन, काम पनि राम्रो छ।
यो सबै छोराको कारणले हो हजुरको
हो, उहाँ त मिए हो नि त, मिए हो नि। उसले दलेलमा फटाइ गरेर बेग्लै हो, तर अहिले प्रभु पाएपछि त उहाँ त विश्वास भएका छन्।
यो सब हजुरको कारणले पनि नानीहरू एकदमै राम्रो हुनुभएको छ।
ल, नानीहरूले भान्सो पनि ल्याएर छन्। प्रार्थना कसले गर्ने खै? अब ठुलो छोरालाई दिनुपर्छ होला।
ल हामी खानाको लागि हामी प्रार्थना गरौँ है सबै मिलेर।
हुन्छ हुन्छ
ठुलो छोराले प्रार्थना गरिदिन्छ।
हुन्छ। सर्वज्ञानी सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले हामीलाई एउटा सुन्दर परिवारमा जिउने मौका दिनुभयो, हामीलाई चुन्नुभयो। हामी परिवारमा भएका एउटै पनि सदस्य प्रभु तपाईँको प्रेमबाट अलग हुन दिनु भएन, हामीलाई बचाउनु भयो, तपाईँमा बाँच्ने मौका दिनुभयो, जुन प्रेम हामीमा राख्नुभयो। अब हाम्रो परिवारबाट तपाईँ परमेश्वरको प्रेम हाम्रा छरछिमेकी सबै मानिसहरू कहाँ तपाईँको प्रेम देखाउन चाहन्छौँ र हाम्रो शरीरको निम्ति खाना तयार भएको छ। दिनभरि हामी सङ्गति परिश्रमले हरेक कुरामा तपाईँ परमेश्वरले हामीलाई र प्रभु प्रयोग गर्नुभयो, जिम्मेवारीहरू दिनुभयो, ती सबै कुरा गरेर साँझ पख प्रभु हाम्रो शरीरको निम्ति खाना तयार भएको छ। आशीर्वाद गर्नुहोस्, हामी लिन्छौँ, तपाईँको वचनको महिमा गर्न सकौँ। यति माग्छौँ उद्धारकर्ता येशू ख्रीष्टको नाममा।
लु खाऊ नानी हो, छिटो छिटो। अहिले अब हामी 8 बजे ठक्कै घरेलु सङ्गतिमा परिवार बसिहाल्नुपर्छ। 9 बजे आफ्नो आफ्नो कोठामा चुपचाप सुत्नुपर्छ। बिहान 6 बजे उठ्नुपर्छ। र भोलि कोही अलैँची चाहिँ असार्ने, कोही चाहिँ आगो फुक्ने, कोही भात पकाउने, कोही बाख्रा कुखुरा हेर्ने, हामी आफ्नो आफ्नो ड्युटी बाँडेका छौँ, सब गर्नुपर्छ। तर पहिले प्रार्थना नगरिकन, पहिले परमेश्वरको शरण नपरिकन, उहाँसँग आशिष नमागिकन आफै जाने आफै बलियो हुनु हुँदैन। त्यसकारण हामी बिहान पनि प्रार्थना गरेर अब उहाँको प्रशंसा आराधना गरेर छोटो भजन पनि पाठ गरेर अनि त्यहाँदेखि काममा लाग्नुपर्छ। बिहान सबै 6 बजे उठ्ने, 7 बजे आफ्नो आफ्नो काममा हिँडिसक्ने। लु खाउँ।
हस् हस् हस्,
बाजे यत्रो बिघ्न सन्तानदेखि तपाईँ आत्तिनुहुन्न,
परमेश्वरको सन्तान हामीहरू आत्तिने कुरा भएन र परमेश्वरले दिनुभएको आशिष र उहाँले जे गर्नुभएको छ अब्राहमलाई थुप्रो आशिष आकाशको तारा जस्तो चाहिँ म तिमीलाई आशिष दिन्छु भनेको छ। तपाईँहरू आकाशको तारा जस्तै फलेर फुलेर यहाँसम्म आउनुभएछ, धन्यवाद छ। अनि यसरी असल तरिकाले जिउँदै जाने र बाइबल अध्ययन गर्ने, वचन पढ्ने, परिवारलाई, छोराछोरी सबैलाई, सन्तानलाई असल बाटोमा डोर्याउनुपर्छ है।
आशीर्वाद लागोस् बुवा। ठिक छ, हामी त्यसै गर्छौँ। तर हामी नहुँदा कुनै कुनै बुहारीले तपाईँलाई यसो खुट्टाले त खानेकुरा साटिदिएको छैन।
परमेश्वरको अनुग्रहले त्यो हुन सक्दैन। त्यस्तो गर्नेलाई पनि परमेश्वरले दया गरेर त्यो गर्नु हुँदैन भन्ने उहाँले पहिल्यै हृदयमा लगाइदिनुहुन्छ, त्यो गर्नुहुन्न, सबै आशिषित हुनुहुन्छ।
होइन, छोराहरू मात्रै मेरो बुहारीहरू पनि ज्ञानी छ, राम्रो छ।
हाम्रो
बाजेको आशीर्वाद पनि हो, प्रभुको कृपा पनि हो।
हजुर, हाम्रो छोरा बुहारी त त्यस्तो हुनुहुन्न, एकदमै आज्ञाकारी हुनुहुन्छ। उहाँले आफ्नो आफ्नो जिम्मेवारी काम एकदमै राम्रो गर्नुहुन्छ, किनकि उहाँले पहिले बाइबल अध्ययन गर्नुभएको छ।
हाम्रो सब
धन्यवाद।